नमस्कार साथीहरू, फेरि एकपटक स्वागत छ तपाईहरू सबैलाई यस ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानलमा। यदि तपाईँ लोकसेवा, त्यसैगरी ब्याङ्किङ, त्यसैगरी नेपाल राष्ट्र ब्याङ्क लगायत अहिले सङ्गठित संस्थाको तपाईँको प्रतियोगिताको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँका लागि एकदमै महत्त्वपूर्ण छ। आज हामी विशेष गरेर हिजो पब्लिस भइसकेको ग्रस डोमेस्टिक प्रोडक्ट यानि कि जिडिपी सम्बन्धी बारम्बार सोधिएका लेटेस्ट डेटासहित अत्याधिक तथ्याङ्कसहित एमसिक्यूहरू प्र्याक्टिस गर्नेछौँ। प्रत्येक प्रश्नमा पहिले तपाईँ आफैले चाहिँ एउटा उत्तर सोच्नुपर्ने हुन्छ चारवटा अप्सनहरूमध्ये। त्यसपछि तपाईँले उत्तर सोचिसकेपछि हामी अथवा म चाहिँ पछि त्यसको सही उत्तर भन्नेछु साथीहरू। यसरी प्र्याक्टिस गर्यो भने तपाईँको दिमागमा पनि के हुन्छ भन्दाखेरि प्र्याक्टिस हुँदै जान्छ, दिमागमा करेक्सन हुँदै जान्छ। त्यही भएर यो चाहिँ मेरो स्टाइल हुनेछ। भन्दै साथीहरू विषयवस्तुलाई चाहिँ अन्तिम समय हेर्नुहोला। झन्डै झन्डै हामी यसमा चाहिँ झन्डै 30वटा क्वेसन जति र प्रदेशगत जिडिपी सम्बन्धी 15वटा गरेर झन्डै 45वटा एमसिक्युजहरू हामी प्र्याक्टिस गर्नेछौँ साथीहरू। भिडियो मन परेमा लाइक गर्न नबिर्सिनु होला, सेयर गर्न नबिर्सिनु होला साथीभाइहरूको माझमा, र यदि युट्युब च्यानललाई कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है भन्दै अब ढिला नगरी सुरु गरौँ GDP related MCQs practice. Let's begin है त। सबैभन्दा पहिला यहाँ क्वेसन नम्बर 1 रहेको छ। क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि कुल राष्ट्र उत्पादन भन्नाले के बुझिन्छ? अप्सन ए देशका नागरिकले विश्वभर कमाएको कुल आम्दानी, अप्सन बी कुनै देशको भौगोलिक सीमाभित्र निश्चित अवधिमा उत्पादन भएका वस्तु तथा सेवाको कुल मौद्रिक मूल्य, अप्सन सी सरकारले एक वर्षमा गर्ने कुल बजेट खर्च र अप्सन डी देशबाट विदेश निर्यात गरिएका वस्तुहरूको कुल मूल्य। यसको सही आन्सर सोच्नुहोस् त तपाईँहरू, के होला त यसको सही आन्सर? यसको सही आन्सर हो, तपाईँहरूले धेरैले गेस गरिसक्नु भएको छ। यसको सही आन्सर हो अप्सन बी कुनै देशको भौगोलिक सीमाभित्र निश्चित अवधिमा उत्पादन भएका अन्तिम वस्तु तथा सेवाको कुल मौद्रिक मूल्य नै जिडिपी हो। त्यसै गरी हामी क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 2 ले भनेको छ राष्ट्रिय आय गणना तथा जिडिपीको अवधारणा विकासमा महत्त्वपूर्ण योगदान दिने अर्थशास्त्री को हुन्? नेसनल इन्कमको क्यालकुलेसन होस् अथवा जिडिपीको अवधारणाको विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिने अर्थशास्त्री को हुन्? Option A Adam Smith, option B JM Keynes, option C Simon Kuznets, option D Paul Samuelson. के हो त यसको करेक्ट आन्सर? यसको सही आन्सर हो, हामीले हेरिसकेका थियौँ त्यो भिडियोमा, अप्सन सी साइमन कुजनेट्स। त्यसै गरी क्वेसन नम्बर 3 मा भन्छ, क्वेसन नम्बर 3 ले के भन्छ भन्दाखेरि जिडिपीको अवधारणा प्रयोग र व्यापकता कुन समयदेखि ह्वात्तै बढेको मानिन्छ? अप्सन ए 1910 को दशक यानि कि first world war, option B सन् 1930 देखि 1940 को दशक ग्रेट डिप्रेसन र post second world war, option C 1970 को दशक र अप्सन डी 2000 को दशक। के हो त यसको सही आन्सर? यसको सही आन्सर हो अप्सन बी 1930 र 1940 को दशकमा चाहिँ एउटा ग्रेट डिप्रेसन भएको थियो, जुन चाहिँ सेकेन्ड वर्ल्ड वारको पोस्ट थियो। त्योभन्दा पछाडि चाहिँ तपाईँको जिडिपीको विश्वभरि नै यसलाई व्यापकता पायो, जिडिपी गणना गर्ने भनेर यसको अवधारणा एकदम के भयो त अगाडि बढेको पाइन्छ। त्यसै गरी क्वेसन नम्बर 4 मा भन्छ, क्वेसन नम्बर 4 ले के भन्छ भने देशको वास्तविक आर्थिक वृद्धि इकोनोमिक ग्रोथ रेट मापन गर्न तलका मध्ये कुन सूचक प्रयोग गरिन्छ? इकोनोमिक ग्रोथ रेट मापन गर्न तलका मध्ये कुन सूचक प्रयोग गरिन्छ? नम्बर ए नोमिनल जिडिपी, तपाईँको option B real GDP growth rate, option C GDP deflator, option D current price GDP. के हो त यसको आन्सर? सोच्नुभयो? यसको सही आन्सर हो रियल जिडिपी ग्रोथ रेट। त्यसरी क्वेसन नम्बर 5 मा के भन्छ भन्दाखेरि क्वेसन नम्बर 5 ले भन्छ वर्तमान बजार मूल्य यानि कि करेन्ट प्राइसमा आधारित भई गणना गरिने जिडिपीलाई के भनिन्छ? Option A real GDP, option B constant price GDP, option C nominal GDP, option D potential GDP. के हो त यसको सही आन्सर? कुन चाहिँ करेन्ट प्राइसमा आधारित भएर तपाईँको जिडिपी गणना गरिन्छ त? यसको सही आन्सर हो अप्सन सी नोमिनल जिडिपी।
त्यसरी क्वेसन नम्बर 6 छ, आधार वर्षको स्थिर मूल्य, आधार वर्षको बेस प्राइसको कन्स्ट्यान्ट प्राइसमा गणना गरिने मूल्य वृद्धि इन्फ्लेसनको प्रभाव हटाइएको जिडिपी कुन हो? यहाँ दुईटा कुरा भन्यो, कन्स्ट्यान्ट प्राइसमा गणना गरिने र इन्फ्लेसनको प्रभावलाई चाहिँ, इन्फ्लेसन बजारमा भएको मूल्य वृद्धिको प्रभावलाई चाहिँ नराखिएको अथवा हटाएको जिडिपी कुन हो? Option A nominal GDP, option B real GDP, option C gross national product र option D per capita GDP. सोच्नुहोस् है, के होला त यसको करेक्ट आन्सर? यसको सही आन्सर हो रियल जिडिपी, अप्सन बी। तपाईको रियल जिडिपी भने चाहिँ कन्स्ट्यान्ट प्राइसमा गणना गरिने र यसमा चाहिँ इन्फ्लेसनको प्रभावलाई चाहिँ हटाइएको हुन्छ। त्यसैगरी क्वेसन नम्बर 7 मा जाउँ। एकदमै महत्त्वपूर्ण छन् है यी क्वेसनहरू, हेर्नु होला साथीहरू, इक्जाममा धेरै पटक सोधेका क्वेसनहरू हो। क्वेसन नम्बर 7 मा छ, जिडिपी डिफ्ल्याटर पत्ता लगाउने सूत्र कुन हो? यो पनि धेरै पटक सोधेको हो अफिसरमा पनि, राष्ट्र ब्याङ्कको। जिडिपी डिफ्ल्याटर हामीले पढेका थियौँ, त्यो हिजोको कन्सेप्टमा, जिडिपीको कन्सेप्टमा चाहिँ त्यसको फर्मुला होइन, हामीले ब्याचलरमा पनि पढेका थियौँ इकोनोमिक्समा होइन। यसको जिडिपी डिफ्ल्याटर पत्ता लगाउने सही सूत्र कुन हो? तर इक्जाममा कहिलेकाहीँ झुक्क्याइ पनि दिन सक्छ होइन। जिडिपी डिफ्ल्याटर पत्ता लगाउने सही सूत्र कुन हो? Option A real GDP divided by nominal GDP, option B nominal GDP divided by real GDP into 100, option C nominal GDP minus real GDP, option D तपाईँ consumer price index divided by real GDP into 100। के हो त यसको करेक्ट आन्सर? क्वेसन नम्बर 7 को करेक्ट आन्सर कुन हो त? जिडिपी डिफ्ल्याटरको पत्ता लगाउने सूत्र चाहिँ कुन हो त? तपाईँले सही गेस गर्नुभएको छ। यसको सही आन्सर हो option B nominal GDP divided by real GDP into 100। यो पनि 100 पनि हुन्छ है सँगै। कहिलेकाहीँ अप्सनमा तपाईँको सेम अप्सन राखेर पछाडि इन्टु 100 नगरेको अप्सन पनि राखिदिन सक्छ, तर हामीले जहिले पनि इन्टु 100 वाला अप्सन चाहिँ के गर्नुपर्ने हुन्छ, चुज गर्नुपर्ने हुन्छ if GDP डिफ्ल्याटर आयो भने। त्यसै गरी क्वेसन नम्बर 8 मा छ व्यय विधि यानि कि एक्सपेन्डिचर मेथड, जुन चाहिँ जिडिपी गणना गर्ने तीनवटा विधिमध्ये एउटा विधि हो। त्यो मेथड अनुसार जिडिपी गणना गर्ने सही सूत्र कुन हो त? Option A GDP is equal to C plus I plus G plus X minus M, option B GDP is equal to wages plus rent plus interest plus profit, option C GDP is equal to C plus I plus G plus M minus X, त्यसै गरी option D GDP is equal to C plus S plus T। के हो त यसको सही अप्सन? यसको सही आन्सर हो option A GDP is equal to तपाईँको यो consumption plus investment plus government expenditure plus X minus M। X minus M चाहिँ के हो त भन्दाखेरि यसको सही आन्सर हो है त साथीहरू, एक्स माइनस एम हैन। त्यसै गरी क्वेसन नम्बर 9 मा छ एक्सपेन्डिचर मेथडमा प्रयोग हुने सूत्र यानि कि GDP is equal to C plus I plus G plus X minus M मा आईले के जनाउँछ? यो त सजिलै भइहाल्यो, आईले चाहिँ इन्भेस्टमेन्टलाई जनाउँछ, अप्सन सी, मैले त्यसलाई धेरै गरेन। त्यसरी क्वेसन नम्बर 10 मा भन्छ, क्वेसन नम्बर 10 मा चाहिँ आय विधि यानि कि इन्कम मेथडबाट जिडिपी गणना गर्दा तलका मध्ये कुन घटक यानि कि तत्त्व समावेश गरिँदैन? इन्कम मेथड हैन, आम्दानी मेथडबाट अथवा आय मेथडबाट जिडिपी गणना गर्दा तल दिएका मध्ये कुन घटक अथवा कुन तत्त्व चाहिँ समावेश हुँदैन भनेर भने अप्सन ए ज्याला तथा वेजेस, अप्सन बी भाडा र ब्याज, अप्सन सी प्रोफिट र अप्सन डी सरकारी उपभोग खर्च। कुन चाहिँ हुँदैन त? यसको करेक्ट आन्सर के हो त? यसको करेक्ट आन्सर हो यसमा अहिलेको लागि अप्सन डी भनेको तपाईँको आय मेथडमा चाहिँ तपाईँको जिडिपी गणना गर्दाखेरि चाहिँ खर्चलाई समावेश गर्दैनौँ, वेजेसलाई पनि समावेश गर्छौँ, रेन्टलाई, तपाईँको प्रोफिटलाई पनि समावेश गर्छौँ। यसको सूत्र हुन्छ वेजेस प्लस आयबाट होइन, तपाईँको wages plus interest plus profit plus भनेर थियो नि, हो रेन्ट हो यो थियो नि, योबाट गणना गर्छौँ। तर सरकारी खर्च चाहिँ कहाँ आउने हो त? यो चाहिँ एक्सपेन्डिचर मेथडमा सरकारी खर्च प्रयोग हुन्छ, अघि हामीले माथि हेरेका थियौँ। त्यही भएर अप्सन डी भनेको आयबाट तपाईँको आय मेथडबाट जिडिपी गणना गर्दाखेरि चाहिँ सरकारी खर्च उपभोग भन्नेवाला घटक चाहिँ प्रयोग गरिँदैन। त्यसैले क्वेसन नम्बर 11 छ। क्वेसन नम्बर 11 मा के भन्छ भने नेपालमा कुल ग्रास उत्पादनको अनुमान कुन सालदेखि हुन सुरु भएको अथवा कुन सालदेखि सुरु भएको? अप्सन ए 2007 साल, अप्सन बी विक्रम सम्वत 2070 साल, अप्सन सी विक्रम सम्वत 2031 साल, अप्सन डी विक्रम सम्वत 2036 साल। कहिलेदेखि सुरु भएको नेपालमा जिडिपीको अनुमान गर्ने?
यसको सही एन्सर हो अप्सन बी विक्रम सम्वत 2017 सालदेखि। त्यसै गरी क्वेसन नम्बर 12 रहेको छ, नेपालमा जिडिपीको नियमित प्रकाशन कुन आर्थिक वर्षदेखि सुरु भएको? नियमित अनुमान चाहिँ विक्रम सम्वत 2017 सालदेखि गर्यो भने अनुमान गर्ने काम, तर नियमित प्रकाशन जसरी अहिले आउँछ नि प्रत्येक आर्थिक वर्ष यो जिडिपी यति भयो उति भयो भनेर हो, त्यो नियमित प्रकाशित गर्ने काम अथवा जिडिपीलाई प्रकाशन गर्ने काम चाहिँ कुन आर्थिक वर्षदेखि भयो? विक्रम सम्वत तपाईँको 2017-18, यहाँनिर विक्रम सम्वत नभएर फिस्कल इयर भनेर हो साथीहरू, यहाँनिर फिस्कल इयर आर्थिक वर्ष 17-18, आर्थिक वर्ष 2021-22, आर्थिक वर्ष 2031-32, आर्थिक वर्ष 2048-49 भन्ने हो फिस्कल इयर यहाँनिर विक्रम सम्वत भएछ। कहिलेदेखि सुरु भएको हो भन्दाखेरि यसको नियमित रूपमा प्रकाशित गर्ने काम चाहिँ आर्थिक वर्ष 2021-22 देखि भएको हो। मैले यो कहाँबाट ल्याएको भनेर तपाईँहरू सोच्दै हुनुहुन्छ भने मैले जिडिपी सम्बन्धी र नेसनल इन्कम सम्बन्धी सबै विषयवस्तु सहितको पुरो डिटेलको त्यसको हिस्ट्रीदेखि लिएर त्यसका के कस्ता प्रब्लमहरू, लिमिटेसनहरूसम्मको सबै कुराहरू सहितको भिडियो अलरेडी पब्लिकेसन गरिसकेका भएर यो सेकेन्ड भागमा चाहिँ मैले एमसिक्यू प्र्याक्टिस गरिरहेको है साथीहरू। त्यही भएर तपाईँहरूलाई लाग्न सक्छ यी सबै विषयवस्तुहरू पहिला त्यो भिडियोमा राखिएका छन्, त्यो भिडियो हेर्नु भने यी एमसिक्युजहरू त त्यत्तिकै पनि आइहाल्छन्। अब यत्तिकै एमसिक्युज प्र्याक्टिस गर्न थाल्नुभयो भने फेरि कता कता नयाँ नयाँ जस्तो पनि लाग्न सक्छ होइन। यो कुराहरू पनि जानकारी गराएँ। त्यो भिडियो हेर्नको लागि मैले सुरुमा पनि अनुरोध गरेको थिएँ, तल डिस्क्रिप्सनमा पनि राखेको छु है साथीहरू। अब हामी जाउँ फेरि क्वेसन नम्बर 13तिर। क्वेसन नम्बर 13 मा के भनेको छ भने नेपालले जिडिपीको अनुमान गर्दा संयुक्त राष्ट्र सङ्घको कुन मापदण्ड अथवा प्रणाली प्रयोग गर्दछ? Option A UN development index HDI, option B UN system of national account SNA 1993 र 2008, option C IMF balance of payment manual, option D World Bank structural adjustment framework. यसको सही एन्सर के हुन सक्छ? यसको सही एन्सर हो option B UN system of national account SNA 1993 and 2008 लाई प्रयोग गरेर चाहिँ त्यस तपाईँको प्रणाली प्रयोग गरेर चाहिँ जिडिपी गणना गरिन्छ नेपालमा। क्वेसन नम्बर 14 छ, चालु आर्थिक वर्षमा नेपालको कुल ग्रास उत्पादन 66 खर्ब 9 अर्ब रहेको छ। जिडिपीको साइज 9 अर्ब 66 खर्ब 9 करोड रहने अनुमान गर्दा कुल कृषि क्षेत्रको योगदान कति प्रतिशत हुने अनुमान गरिएको छ भन्छ। यसरी बुझ्न सकिन्छ। तपाईँको आर्थिक वर्ष, चालु आर्थिक वर्ष भनेको तपाईँको 2082-83 हो। यहाँनिर चालु आर्थिक वर्ष भनेको यो मैले उसबाट लिया भएर क्वेसन चाहिँ के अरे इकोनोमिक सर्वेबाट लिया भएर चाहिँ चालु आर्थिक वर्ष भनेको 2082-83 हो है त। चालु आर्थिक वर्ष भनेको इक्जाममा त्यसरी नै सोध्छ, 2082-83 भनेर सोध्छ। र जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान गरिएको छ भन्यो भने अप्सन ए 12.5% हो कि, अप्सन बी 24% हो कि, अप्सन सी 30.5% हो कि, अप्सन डी 61.8% हो। कति हो त कृषि क्षेत्रको योगदान जिडिपीमा 82-83मा? क्वेसन नम्बर 14 को यसको सही एन्सर हो अप्सन बी 24%। त्यसै गरी क्वेसन नम्बर 15 रहेको छ, नेपालको जिडिपीमा गैर कृषि क्षेत्र यानि कि नन एग्रिकल्चर सेक्टरको योगदान कति प्रतिशत रहने अनुमान छ? अप्सन ए 50%, अप्सन बी 65%, option C 76%, option C 84%। कति हो त यसको सही अप्सन? गैर कृषि क्षेत्रको योगदान कृषि क्षेत्रमा सरी जिडिपीमा भने 76% हो। हामीले अनुमान पनि लगाउन सक्छौँ। तपाईँको जिडिपीमा चाहिँ कृषि क्षेत्र र गैर कृषि क्षेत्र भन्ने हुन्छ हैन, एग्रिकल्चर नन एग्रिकल्चर सेक्टर। यो चाहिँ 24% हो भने 100मा अभियसली यो कति हुने हो? 76% नै हुने हो। त्यही भएर यसको सही एन्सर सी हो है त। त्यसै गरी क्वेसन नम्बर 16 छ, उपलब्ध तथ्याङ्क अनुसार नेपालको जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याउने क्षेत्र कुन हो हैन? अथवा यसरी भन्नु, यो अगाडिको छोडिदिउँ, नेपालको जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याउने क्षेत्र कुन हो? अप्सन ए प्राथमिक क्षेत्र, अप्सन बी द्वितीय क्षेत्र अथवा उद्योग क्षेत्र, अप्सन सी सेवा क्षेत्र, अप्सन डी खानी तथा उत्खनन क्षेत्र। कुन क्षेत्रले चाहिँ जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याएको छ? क्वेसन नम्बर 16 को सजिलो छ है। यसको सही अप्सन हो सेवा क्षेत्र, सर्भिस सेक्टरले सबैभन्दा बढी चाहिँ यसमा जिडिपीमा योगदान पुर्याएको छ। त्यसपछि क्वेसन नम्बर 17, आर्थिक सर्वेक्षण अनुसार नेपालको जिडिपीमा सेवा क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? सेवा क्षेत्रको, सर्भिस सेक्टरको तीनवटा क्षेत्र हुन्छन्, एउटा कृषि क्षेत्र, एउटा उद्योग क्षेत्र र एउटा सेवा क्षेत्र भन्ने हुन्छ हैन।
हैन। हो, कृषि क्षेत्रको कति, उद्योग क्षेत्रको कति र सेवा क्षेत्रको कति भन्ने हामीले थाहा पाउनुपर्ने हुन्छ। अहिले चाहिँ हामीलाई कति सोधेको छ, के सोधेको छ, सेवा क्षेत्र भनेर सोधेको छ है त। सेवा क्षेत्रको कृषि क्षेत्रमा सरी जिडिपीमा कति योगदान रहेको छ? अप्सन ए 24.46%, अप्सन बी 13.73%, अप्सन सी 61.81% र अप्सन डी 55%। कति हो त यसको आन्सर? सेवा क्षेत्रको योगदान अहिले जिडिपीमा कति छ भन्दाखेरि अप्सन सी यसको करेक्ट आन्सर हो 61.81% के रहेको छ भन्दाखेरि जिडिपीमा योगदान रहेको छ सेवा क्षेत्रको भन्यो। त्यसै गरी क्वेसन नम्बर 18 छ, नेपालको जिडिपी यानि कि नेपालको जिडिपी संरचनाको प्राथमिक क्षेत्र यानि कि प्राइमेरी सेक्टर अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दैन? प्राइमेरी सेक्टर अन्तर्गत चाहिँ कुन चाहिँ पर्दैन हो? यस्ता कुराहरू कहाँबाट थाहा हुने हो? हामीले त्यो भिडियो जुन कन्सेप्ट वाइज भिडियो हेरेका थियौँ नि, त्यो पुरै डिटेलवाला डेफिनेसनदेखि लिएर सबै कुरा हो, त्यहाँ चाहिँ मैले राखेको छु। प्राइमेरी सेक्टरभित्र कुन कुन पर्छन्, तपाईँको उद्योग क्षेत्रभित्र, सेकेन्डरी सेक्टरभित्र कुन कुन पर्छन्, सर्भिस सेक्टरभित्र कुन कुन पर्छन् भनेर हो। त्यो कुरा हेरेपछि मात्रै बल्ल थाहा हुने हो, नत्र चाहिँ यो फेरि ए यो पर्दो रहेछ भन्ने मात्रै हुन्छ है त। अब त्यही भएर त्यो भिडियो चाहिँ इम्पोर्टेन्ट हुन्छ है साथीहरू, कुनै पनि किसिमको टपिकको एमसिक्यू प्र्याक्टिस गर्दाखेरि। प्राथमिक क्षेत्र अन्तर्गत कुन चाहिँ पर्दैन भनेको छ? कृषि तथा वन पर्दैन कि एमा, अप्सन बी मत्स्य पर्दैन कि, अप्सन सी खानी तथा उत्खनन पर्दैन कि, अप्सन डी तपाईँको निर्माण पर्दैन। कुन चाहिँ पर्दैन? क्वेसन नम्बर 18 को यसको सही आन्सर हो निर्माण, कन्स्ट्रक्सन, निर्माण सम्बन्धी कार्य सर्भिस सेक्टरमा पर्छ, यसमा परेन। त्यही भएर यो चाहिँ प्राथमिक क्षेत्र अन्तर्गत चाहिँ कृषि पनि पर्यो, मत्स्य पनि पर्यो, खानी तथा उत्खनन पनि पर्यो, तर निर्माण कन्स्ट्रक्सन चाहिँ पर्दैन जिडिपी क्यालकुलेसन गर्दाखेरि है त। त्यसरी क्वेसन नम्बर 19 छ, नेपालको जिडिपीमा द्वितीय क्षेत्र यानि कि सेकेन्डरी क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? अप्सन ए 61.81%, अप्सन बी 13.73%, अप्सन सी 24.46%, अप्सन डी 5.72%। 19 को कुन चाहिँ करेक्ट आन्सर हो त? द्वितीय क्षेत्रको सही अप्सन हो, क्षेत्रको योगदान हो जिडिपीमा अप्सन बी 13.73% चाहिँ के रहेको छ, यसको योगदान रहेको छ द्वितीय क्षेत्रको। 61.81% चाहिँ सर्भिस सेक्टरको हो है त साथीहरू। अनि त्यसै गरी क्वेसन नम्बर 20 छ, जिडिपीका सीमाहरू सम्बन्धमा तलका मध्ये कुन भनाइ सत्य हो? अप्सन ए जिडिपीले देशको आय वितरण इन्कम डिस्ट्रिब्युसनको वास्तविक अवस्था देखाउँछ। अप्सन बी जिडिपीमा गैर बजार गतिविधि र घरेलु कामको पुनः मूल्याङ्कन हुन्छ। अप्सन सी जिडिपीले वातावरणीय क्षति र मानव कल्याणको पुनः मापन गर्दैन। अप्सन डी जिडिपीले अनौपचारिक अर्थतन्त्रलाई 100% समेट्छ। के हो त यसको आन्सर? कुन चाहिँ भनाइ सत्य हो भनेको छ लिमिटेसनमा, कुन चाहिँ सत्य हो? यसको सही आन्सर हो क्वेसन नम्बर अप्सन सी जिडिपीले वातावरणीय क्षति र मानव कल्याणको पुनर्मापन गर्दैन। वातावरणीय क्षति कति भयो, मानव कल्याणको र सँगसँगै मानव कल्याण कति भयो भन्ने कुराको यसले मापन गर्दैन, तर यसले इन्कम वितरण कति भयो यसको अवस्था देखाउँछ। गैर बजारमा र घरेलु कामको पनि यसो मूल्याङ्कन गर्ने भयो, अनौपचारिक अर्थतन्त्रलाई पनि 100% केही समेट्छ यसले है त। यो सीमाहरू भयो र सत्य भनाइ चाहिँ तपाईँको के हो त? यसको वातावरणीय क्षति र मानव कल्याणको पुनः मापन गर्दैन। त्यसरी क्वेसन नम्बर 21 छ, चालु आर्थिक वर्षमा, चालु आर्थिक वर्ष भने कुन भनेको छु मैले? 2082-83 भन्न खोजेको। चालु आर्थिक वर्षमा कृषि क्षेत्रको आर्थिक वृद्धि दर कति प्रतिशत रहने अनुमान गरिएको छ? अप्सन ए 4.54%, अप्सन बी 2.83%, अप्सन सी 1.58%, अप्सन डी 3.52%। यसको करेक्ट आन्सर कुन हो? यसको करेक्ट आन्सर हो कृषि क्षेत्रको आर्थिक वृद्धि दर चाहिँ 1.58% हो र यो तपाईँको 5.454% चाहिँ गैर कृषि क्षेत्रको आर्थिक वृद्धि दर हो है त, त्यो अप्सन ए हैन। तर यो 21 नम्बरको करेक्ट आन्सर हो अप्सन सी 1.58%ले आर्थिक वृद्धि दर हुने भनेको छ। र उद्योग क्षेत्र क्वेसन नम्बर 22 मा छ, समग्र उद्योग क्षेत्र इन्डस्ट्रियल नेपालको जिडिपीमा कति प्रतिशत योगदान, यो अघि आइसकेको छ, यो माथि नै रिपिट भइसकेको क्वेसन हो। त्यसै गरी अप्सन 23 नम्बरमा उद्योग क्षेत्र अन्तर्गत सबैभन्दा बढी उच्च 20.93% वृद्धि दर हासिल गर्ने उपक्षेत्र कुन हो? उत्पादनमूलक उद्योग हो कि खानी हो कि निर्माण हो कि विद्युत हो, कुन चाहिँ हो त? क्वेसन नम्बर 23 को 20.93%ले वृद्धि हासिल गरेको क्षेत्र हो अप्सन डी विद्युत तथा ग्यास। त्यसै गरी 24 मा छ, उद्योग क्षेत्र अन्तर्गत उत्पादनमूलक उद्योग म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको जिडिपीमा योगदान कति रहेको छ? कहिलेकाहीँ सोधिन सक्छ, हामीले केवल जिडिपीमा कृषि उद्योग र तपाईँको सर्भिस सेक्टरको मात्रै योगदान हेरेर गएको हुन्छौँ, तर लोकसेवाले चाहिँ कहिलेकाहीँ चिप्ल्याइदिन सक्छ कि के भनिदिन सक्छ भन्दाखेरि तपाईँको त्यहाँभित्रका सब सेक्टरहरूको पनि योगदान सोधिदिन सक्छ। त्यही भएर ती कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। जस्तो यसमा चाहिँ जिडिपी सरी उद्योग क्षेत्र अन्तर्गत जुन उत्पादनमूलक म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरू पर्छन् हो, त्यसको त्यो क्षेत्रको त्यो उपक्षेत्रको जिडिपीमा कति प्रतिशत योगदान रहन्छ भनेर सोधेको छ यसमा। अप्सन ए 0.43%, अप्सन बी 2.08%, अप्सन सी 5.72%, अप्सन डी 5.52%। कुन होला त 24मा? अब यो कुराहरू हामीले डिटेलमा हेऱ्यौँ भने मात्रै थाहा हुने हो हैन, त्यही भएर यी कुराहरू थाहा पाइराख्नु होला। उद्योग क्षेत्र अन्तर्गत म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको जिडिपीमा योगदान भनेको यसको करेक्ट आन्सर हो अप्सन सी 5.72% जिडिपीमा योगदान रहेको छ। त्यसै गरी क्वेसन नम्बर 25 छ, नेपालको जिडिपीमा निर्माण क्षेत्र यानि कि कन्स्ट्रक्सन सेक्टरको योगदान कति प्रतिशत रहने अनुमान छ? अप्सन ए 2.21%, अप्सन बी 5.52%, अप्सन सी 3.52% र अप्सन डी 1.99%। कुन हो यसको आन्सर 25को? यसको करेक्ट आन्सर हो 5.52% चाहिँ यो कन्स्ट्रक्सन सेक्टरको जिडिपीमा योगदान रहने अनुमान गरिएको छ। त्यसै गरी सर्भिस क्षेत्र अन्तर्गत सबैभन्दा बढी यानि कि 14.09 यहाँ प्रतिशत पनि राखिएको छ, 14.09 योगदान पुर्याउने उपक्षेत्र कुन हो? सर्भिस सेक्टर अन्तर्गत तपाईँको सबैभन्दा बढी योगदान पुर्याउने उपक्षेत्र कुन हो? अप्सन ए शिक्षा हो कि, अप्सन बी वित्तीय तथा बिमा हो कि, अप्सन सी थोक तथा खुद्रा व्यापार हो कि, अप्सन डी सार्वजनिक प्रशासन र रक्षा। कुन हो त यसको करेक्ट आन्सर? यसरी पनि क्वेसन सोध्न सक्छ है, सोध्छ पनि, सोधेको पनि छ। 14.909%ले योगदान पुर्याउने सबभन्दा बढी क्षेत्र हो सेवा अन्तर्गत भने त्यो हो अप्सन सी थोक तथा खुद्रा व्यापारले चाहिँ सेवा क्षेत्र अन्तर्गत सबभन्दा बढी योगदान पुर्याउँछ। त्यसरी क्वेसन नम्बर 27 छ, चालु आर्थिक वर्षमा गैर कृषि क्षेत्र नन एग्रिकल्चर सेक्टरको आर्थिक वृद्धि अघि भनिहाले, यो कुराहरू आइ नै सक्यो, 27को सेम माथि थियो हैन। यसको करेक्ट आन्सर 4.54% हो। त्यसै गरी सेवा क्षेत्र अन्तर्गत है, सर्भिस सेक्टर अन्तर्गत नै छ, 5.79को वृद्धि हासिल गरेको यातायात तथा भण्डारण ट्रान्सपोर्ट एन्ड स्टोरेजको अतिरिक्त शिक्षाको क्षेत्रमा जिडिपीमा कति प्रतिशत योगदान पुर्याउँछ भन्छ? 9.22% हो कि, 8.07% हो कि, 6.72% हो कि, डीमा 1.78% हो। कति हो त 28को आन्सर? यसको सही आन्सर हो 9.22% अप्सन ए। त्यसै गरी तपाईँको माइनिङ र तपाईँको खानी र उत्खनन उपक्षेत्रको जिडिपीमा योगदान कति छ भन्छ? ए अप्सन ए 0.40, त्यसपछि अप्सन बी 0.43%, अप्सन सी 0.74%, त्यो अप्सन डी 0.95%। 29को कुन चाहिँ करेक्ट अप्सन हो? माइनिङको खानी तथा उत्खननको जिडिपीमा योगदान भनेको अप्सन बी 0.43% यसको करेक्ट आन्सर हो। र यो अन्तिम क्वेसन हो 30 नम्बर। र यसपछि चाहिँ हामी नेपालको प्रदेशको अवस्था के छ, प्रदेशका जिडिपीको बारेमा हामी भन्नेछौँ है त साथीहरू। वित्तीय तथा बिमा क्षेत्र फाइनेन्सियल र इन्सुरेन्स एक्टिभिटिजको नेपालको जिडिपीमा कति प्रतिशत योगदान रहेको छ? किनभने हामी ब्याङ्क तथा वित्तीय संस्थाहरूको इक्जाम दिइरह भएर अथवा सङ्गठित संस्थाको दिइरह भएर कहिलेकाहीँ ब्याङ्क सम्बन्धी यो वित्तीय क्षेत्र बिमा क्षेत्र सम्बन्धीको पनि सोध्न सक्छ, यो पनि इम्पोर्टेन्ट छ। त्यही भएर यो फाइनेन्सियल एन्ड इन्सुरेन्स एक्टिभिटिजको चाहिँ नेपालमा जिडिपीमा कति प्रतिशत योगदान रहेको छ भनेर सोधिन सक्छ, यो थाहा पाइरहनुपर्छ। अप्सन ए 0.07 सरी 8.07% हो कि, अप्सन बी 6.72% हो कि, अप्सन सी 7.92% हो कि, अप्सन डी 2.44% हो। के हो त यसको करेक्ट आन्सर? गेस गर्नुभयो तपाईँहरूले। फाइनेन्सियल एन्ड इन्सुरेन्स एक्टिभिटिजको जिडिपीमा योगदान भनेको अप्सन बी 6.72% हो है त साथीहरू। यी भए कोही करिब 30वटा क्वेसनहरू एमसिक्युजहरू हेऱ्यौँ हामीले नेपालको जिडिपी सम्बन्धी त्यसको हिस्ट्रीदेखि लिएर सबै कुराहरू हेऱ्यौँ भने अब हामी हेर्छौँ यसको के हेर्छौँ, प्रदेशगत रूपमा हामी के हेर्छौँ। अब नेपालको प्रदेशगत रूपमा कुन प्रदेशले तपाईँको सबैभन्दा बढी जिडिपी कुन प्रदेशले जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याएको छ, कुनले कम छ, के छ, आर्थिक वृद्धिको अवस्था के छ भन्ने कुराहरू हेरौँ है त। यो हो नेपालको प्रदेशगत जिडिपी र आर्थिक सूचक आर्थिक सूचकहरू सम्बन्धीको एमसिक्युज सिरिज है त।
यहाँ राखिएका छन् नेपालको प्रदेशगत जिडिपी र आर्थिक सूचकहरू सम्बन्धी सूचकहरू। अब हामी यसको प्र्याक्टिस गर्नेछौँ। करिब करिब यसमा 15वटा क्वेसनहरू रहनेछन्, एकदमै महत्त्वपूर्ण छन्। हामीले यो कुराहरू पनि थाहा पाइराख्नुपर्छ, प्रदेशगत रूपमा के छ जिडिपीको अवस्था भनेर। यसमा चाहिँ क्वेसन नम्बर ढिला नगरी जाउँ, अब सुरु गरौँ। क्वेसन नम्बर 1 मा छ, आर्थिक वर्ष 2082-83 मा नेपालको कुल जिडिपी यानि कि कुल ग्रास उत्पादनमा उपभोक्ता मूल्यमा करिब उपभोक्ता मूल्यमा कति हुने अनुमान गरिएको छ? जिडिपी चाहिँ कुल ग्रास जिडिपी यानि कि जिडिपीको आकार चाहिँ उपभोक्ता मूल्यमा चाहिँ करिब कति हुने अनुमान गरिएको छ? यो अघि पनि आइसकेको थियो। अप्सन ए 55 खर्ब, अप्सन बी 60 खर्ब, अप्सन सी 66 खर्ब, अप्सन डी 70 खर्ब। कुन हो यसको अप्सन? तपाईँले सही करेक्ट गर्नुभएको छ, अनुमान गरिसक्नु भएको छ। अप्सन सी 66 खर्ब 9 करोड हो। यसमा चाहिँ 66 खर्ब मात्रै राखिएको छ जिडिपीको आकार नेपालको, अप्सन सी। त्यसै गरी क्वेसन नम्बर 2 छ, राष्ट्रिय जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याउने प्रदेश कुन हो? सबैभन्दा बढी योगदान, जिडिपीमा सबैभन्दा बढी योगदान पुर्याउने प्रदेश अप्सन ए कोशी प्रदेश, अप्सन बी बागमती प्रदेश, अप्सन सी लुम्बिनी प्रदेश, अप्सन डी गण्डकी प्रदेश। कुन प्रदेश चाहिँ सबैभन्दा बढी योगदान पुर्याउँछ जिडिपीमा? नेपालको जिडिपी जो 66 खर्ब छ, त्यो 66 खर्बमा चाहिँ सबैभन्दा बढी योगदान पुर्याउने तपाईँको प्रदेश कुन हो भन्दाखेरि यसको सही आन्सर हो अप्सन बी बागमती प्रदेश, जुन चाहिँ बागमती प्रदेशले कुल जिडिपीको 36.7% योगदान पुर्याउँछ। कहिलेकाहीँ यो प्रतिशतमा पनि सोध्न सक्छ हैन, कति प्रतिशत हुन्छ भनेर भन्न सक्छ। त्यही भएर बागमती प्रदेश हो, बागमती प्रदेशलाई 36.7% योगदान पुर्याउँछ हैन। त्यसै गरी क्वेसन नम्बर सबैभन्दा बढी योगदान पुर्याउने बागमती प्रदेश हो भने सबैभन्दा कम योगदान पुर्याउने हैन, जिडिपीमा सबैभन्दा कम योगदान पुर्याउने 4.2% जसको पुर्याउने प्रदेश कुन हो? अप्सन ए सुदूरपश्चिम हो कि, अप्सन बी कर्णाली हो कि, अप्सन सी मधेस हो कि, अप्सन डी गण्डकी प्रदेश हो? कुन प्रदेशले चाहिँ सबैभन्दा कम योगदान पुर्याउँछ जिडिपीमा? के होला यसको आन्सर? यसको सही आन्सर हो अप्सन बी कर्णाली प्रदेश। कर्णाली प्रदेशले चाहिँ जिडिपीमा चाहिँ तपाईँको जिडिपीमा केवल 4.2% मात्र योगदान पुर्याएको छ। 66 खर्बको 4.2 हैन तपाईँको योगदान पुर्याउँछ कर्णाली प्रदेशले। यसरी बुझ्नु होला, जिडिपीमा सबैभन्दा कम योगदान पुर्याउने प्रदेश भनेको कर्णाली प्रदेश हो, जसको प्रतिशत भनेको 4.2%। त्यसै गरी क्वेसन नम्बर 3 मा जाउँ हामी। क्वेसन नम्बर 3 मा गइसकेपछि क्वेसन नम्बर 4 मा जाउँ। प्रदेशगत जिडिपीको आकारका आधारमा, प्रदेशगत जिडिपीको आकारका आधारमा 24 खर्ब 23 अर्ब रुपियाँ सहितको पहिलो स्थानमा कुन प्रदेश रहेको छ? Option A Bagmati, option B Koshi, option C Madhesh, option D Lumbini Pradesh. कुन चाहिँ रहेको छ? सबैभन्दा पहिलो स्थान भनिसकेको छ, सबैभन्दा पहिलो स्थान बागमती हो। बागमती प्रदेशको चाहिँ 24 खर्ब 23 अर्ब जिडिपीको आकार रहेको छ बागमती प्रदेशको। त्यसै गरी क्वेसन नम्बर 5 मा जाउँ। प्रदेशगत जिडिपीको आकारमा 2 खर्ब 77 अर्ब रुपियाँ सहित सबैभन्दा कान्छो अथवा सबैभन्दा सानो अथवा कम योगदान पुर्याउने प्रदेश भनेको कुन हो? हामीलाई थाहै छ, तैपनि अप्सनहरू हेरौँ। सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, अप्सन डी मधेस प्रदेश। यसको करेक्ट आन्सर हो अप्सन सी कर्णाली प्रदेश हो, जुन 4.2% हुन्छ। आकारमा हेर्ने हो भने रुपियाँमा 2 खर्ब 77 अर्ब चाहिँ जिडिपीमा कर्णाली प्रदेशको तपाईँको जिडिपी रहेको छ भनेर भन्यौँ। त्यसै गरी क्वेसन नम्बर 6 छ, आर्थिक वर्ष 2082-83 मा नेपालको राष्ट्रिय औसत आर्थिक वृद्धि दर नेसनल इकोनोमिक ग्रोथ रेट कति प्रतिशत रहने अनुमान छ? अप्सन ए 3.54%, अप्सन बी 3.85%, अप्सन सी 4.50% र अप्सन डी 5.40%। एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो पनि। कति प्रतिशत हुने अनुमान गरिएको छ आर्थिक वर्ष 2082-83 मा आर्थिक वृद्धि दर? यसको करेक्ट आन्सर हो अप्सन बी 3.85% चाहिँ हुने अनुमान गरिएको छ इकोनोमिक ग्रोथ रेट। त्यसरी क्वेसन नम्बर 7 मा जाउँ। प्रदेशगत आर्थिक वृद्धि दरमा सबैभन्दा बढी यानि कि 5.40% आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान गरिएको प्रदेश कुन हो? अथवा प्रदेशगत रूपमा चाहिँ सबैभन्दा बढी आर्थिक वृद्धि दर हुने प्रदेश कुन हो अथवा कुन प्रदेशले सबैभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान गरिएको छ भन्दाखेरि अप्सन ए गण्डकी प्रदेश हो कि, अप्सन बी बागमती प्रदेश हो कि, अप्सन सी कोशी प्रदेश हो कि, अप्सन डी सुदूरपश्चिम प्रदेश हो। कुन हो त यसको सही आन्सर? यसको सही आन्सर हो बागमती प्रदेश। बागमती प्रदेशको चाहिँ 5.40% को आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। सबैभन्दा कम आर्थिक वृद्धि दर हुने प्रदेश कुन हो?
जुन चाहिँ 1.31% मात्रै रहेको छ। Option A Madhesh Pradesh, option B Karnali Pradesh, option C Sudurpashchim Pradesh, option D Lumbini Pradesh. कुन हो यसको आन्सर? सबैभन्दा कम आर्थिक वृद्धि दर हुने प्रदेश भनेको मधेस प्रदेश हो, जसको 1.31% मात्रै के रहेको छ योगदान आर्थिक वृद्धि दर हुने अनुमान गरिएको छ। त्यसै गरी क्वेसन नम्बर 9 छ, प्रदेशगत प्रति व्यक्ति जिडिपी पर क्यापिटल जिडिपीमा सबैभन्दा बढी 2644 अमेरिकी डलर कुन प्रदेशको रहेको छ अथवा सबैभन्दा बढी प्रति व्यक्ति आय हुने प्रदेश कुन हो भन्दाखेरि अप्सन ए छ गण्डकी प्रदेश, अप्सन बी छ बागमती प्रदेश, अप्सन सी छ कोशी प्रदेश, अप्सन डी छ लुम्बिनी प्रदेश। कसको चाहिँ सबैभन्दा बढी प्रति व्यक्ति आय रहेको छ प्रदेशहरूमा भने अप्सन बी बागमती प्रदेश हो, 2644 रहेको छ। र अन्य प्रदेशहरूको चाहिँ हेर्नुहोस् त, गण्डकी प्रदेशको 1651, कोशी प्रदेशको 1410 डलर र लुम्बिनी प्रदेशको 1208 अमेरिकी डलर रहेको छ। त्यसरी क्वेसन नम्बर 10 छ, राष्ट्रिय स्तरमा नेपालको प्रति व्यक्ति कुल ग्रास्त उत्पादन यानि कि पर क्यापिटा जिडिपी कति अमेरिकी डलर पुग्ने अनुमान गरिएको छ राष्ट्रिय स्तरमा चाहिँ? Option A 1410, option B 1513, option C 1651, option D 1171। Question number 10 को करेक्ट आन्सर कुन हो? पर क्यापिटा जिडिपी कति रहने अनुमान गरिएको छ? यसको सही आन्सर हो 1513 अमेरिकी dollar. Option B is the correct answer है त। त्यसरी क्वेसन नम्बर 11 रहेको छ, प्रदेशगत प्रति व्यक्ति जिडिपीमा सबैभन्दा कम यानि कि 994 अमेरिकी डलर कुन प्रदेशको रहेको छ? सबैभन्दा कम प्रति व्यक्ति जिडिपी भएको प्रदेश कुन हो भनेर पनि सोध्न सक्छ। अप्सन ए कर्णाली प्रदेश हो कि, अप्सन बी सुदूरपश्चिम प्रदेश हो कि, अप्सन सी मधेस प्रदेश हो कि, अप्सन डी लुम्बिनी प्रदेश हो। कुन प्रदेशको छ? यहाँ पछाडि पनि राखिसकेको छ, तपाईँले गेस गरिसक्नु भएको छ। यसको सही आन्सर हो मधेस प्रदेश, 994 डलर अमेरिकी डलर मात्रै रहेको छ मधेस प्रदेशको। त्यही भएर यो चाहिँ सबैभन्दा कम अमेरिकी डलर अथवा प्रति व्यक्ति तपाईँको जिडिपी भएको प्रदेश हो मधेस प्रदेश है त। र अन्य प्रदेशहरूको अवस्था पनि यहाँ मैले पछाडि राखेको छु, त्यो हेर्नुहोला। त्यसरी क्वेसन नम्बर 12 छ, प्रदेशका जिडिपी योगदानका आधारमा 15.08% योगदान सहित दोस्रो स्थानमा कुन प्रदेश रहेको छ? हामी कहिलेकाहीँ पहिलो र दोस्रो, पहिलो स्थानको र अन्तिम स्थानको मात्र हेर्ने गर्छौँ, तर इक्जाममा कहिलेकाहीँ दोस्रो स्थानको पनि सोधिदिन सक्छ। त्यही भएर हामीले पहिलो, दोस्रो, तेस्रो सबै स्थानहरू थाहा पाइराख्नुपर्छ साथीहरू। अब यहाँ भनेको छ प्रदेशका जिडिपी योगदानका आधारमा 15.08% योगदान सहित दोस्रो स्थानमा कुन प्रदेशको रहेको छ? Option A Lumbini Pradesh, option B Madhesh Pradesh, option C Koshi Pradesh, option D Gandaki Pradesh. कसो रहेको छ दोस्रो स्थान? जिडिपीमा दोस्रो स्थान तपाईँको कुन प्रदेशको रहेको छ? यसको सही आन्सर हो कोशी प्रदेशको 15.8% रहेको छ है त। Option C is the correct answer. त्यसै गरी क्वेसन नम्बर 13 रहेको छ, गण्डकी प्रदेशको राष्ट्रिय जिडिपीमा कति योगदान रहेको छ? अप्सन ए 14.2%, अप्सन बी 13.1%, अप्सन सी 9%, अप्सन डी 7%। गण्डकी प्रदेशको जिडिपीमा, राष्ट्रिय जिडिपीमा कति प्रतिशत योगदान रहेको छ? अप्सन सी 9% योगदान रहेको छ गण्डकी प्रदेशको। त्यसै गरी सेकेन्ड लास्ट क्वेसन हो यो चाहिँ 14, ऋणात्मक आर्थिक वृद्धिहरूले अर्थतन्त्रको कुन अवस्थालाई सङ्केत गर्छ? ऋणात्मक आर्थिक वृद्धिहरू हो भने अर्थतन्त्रको कुन अवस्थालाई सङ्केत गर्दछ भन्यो? अप्सन ए अर्थतन्त्रको विस्तार भएको, अप्सन बी अर्थतन्त्र सङ्कुचन यानि कन्ट्राक्सन अथवा रिसेसनमा गएको, अप्सन सी स्थिर अवस्था, त्यसै गरी अप्सन सी तीव्र मूल्य वृद्धि हाइपर इन्फ्लेसन। कुन चाहिँ हो तपाईँको करेक्ट आन्सर? ऋणात्मक आर्थिक वृद्धिहरूले चाहिँ कुन अवस्थामा अर्थतन्त्रलाई चाहिँ कुन अवस्थामा गएको सङ्केत गर्छ? अभियसली हामीलाई थाहा छ option B is the correct answer, किनभने अर्थतन्त्र सङ्कुचन गयो अथवा रिसेसन गएको देखाउँछ यसले यदि ऋणात्मक भयो भने, अथवा आर्थिक वृद्धि धनात्मक भयो भने अर्थतन्त्र विस्तार भएको अवस्था जनाउँछ है त। त्यसरी लास्ट क्वेसन छ, सुदूरपश्चिम प्रदेश को आर्थिक वर्ष 2082-83 को आर्थिक वृद्धि दर र प्रति व्यक्ति जिडिपी क्रमशः कति अनुमान गरिएको छ? अप्सन ए 3.28% आर्थिक वृद्धि दर र डलर चाहिँ 1170 हुने, अथवा अप्सन बी 3.13% चाहिँ आर्थिक वृद्धि र डलर 1410 हुने, अप्सन सी 2.94% आर्थिक वृद्धि र 1108 डलर प्रति व्यक्ति जिडिपी हुने, अथवा अप्सन डी तपाईँको 5.01% आर्थिक वृद्धि र तपाईँको 16 डलर चाहिँ तपाईँको अमेरिकी चाहिँ यो तपाईँको अमेरिकी डलर प्रति व्यक्ति जिडिपी हुने अनुमान गरिएको छ। कुन चाहिँ यसको करेक्ट आन्सर होला त? सुदूरपश्चिम प्रदेशको हेर्ने हो भने यसको आर्थिक वृद्धि दर चाहिँ 3, अप्सन ए चाहिँ करेक्ट आन्सर हो। अप्सन ए भनेको करेक्ट आन्सर हो, जसमा चाहिँ आर्थिक वृद्धि 3.28% हुने र 1170 चाहिँ अमेरिकी डलर सुदूरपश्चिम रहेको छ प्रति व्यक्ति जिडिपी। यी त भए तपाईँको जिडिपी सम्बन्धी र प्रदेशका जिडिपी सम्बन्धी हामीले एमसिक्युजहरू हेऱ्यौँ। झन्डै 45 वटा, 45-50 वटा जति चाहिँ हामीले महत्त्वपूर्ण एमसिक्युजहरू हेरिसकेका छौँ। यो मध्येबाट दुईटा त कन्फर्म, दुईटा अथवा तिनवटा चाहिँ कन्फर्म यहाँबाट आउँछ है साथीहरू भन्दै विषयवस्तु के कस्तो लाग्यो मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै यस्तै भिडियोहरूका लागि ब्याङ्किङ विथ अर्जुन हामी युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त भन्दै आजको विषयवस्तुबाट बिदा हुन्छु होइन। र सँगसँगै तपाईँको अर्को चाहिँ फेरि नेसनल इन्कम सम्बन्धी पनि मैले अर्को पार्टमा ल्याउनु छु। यो सम्बन्धी पनि पुरै मैले बनाइसकेको छु होइन, यो सम्बन्धी पनि हेर्नुहोला। एउटा भिडियोमा बनाउँदा धेरै लामो हुने भएर मैले ल्याएन र यस्तै किसिमका अन्य विषयवस्तुहरू पनि म ल्याउँदै गर्नेछु, हेर्दै गर्नुहोस् है त। हस्त धन्यवाद।